गर्ड भनेको चाहिँ ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज हो। यो भनेको चाहिँ पेटको केही पदार्थहरू चाहिँ घाँटीमा आउने अथवा खाना खाने नलीमा फिर्ता आउनेलाई चाहिँ जीआरडी भनिन्छ। यो चाहिँ धेरै जस्तो मोटोपन भएको मानिसहरूमा अथवा तपाईँको गर्भवती महिलाहरूमा अथवा तपाईँको जसको चाहिँ एउटा खाना खाने नली र पेटमा जाने एउटा स्पिङ्टर हुन्छ कि एउटा बिचमा स्पिङ्टर हुन्छ, लो इसोफेजियल स्पिङ्टर भन्छौँ हामी त्यसलाई, त्यसको कमजोरी भयो भने अथवा तपाईँको हाइटस हर्निया भन्छ है, त्यो भनेको चाहिँ पेटको केही भाग चाहिँ खाना खाने नलीतिर आउने, त्यो भयो भने पनि हुनसक्छ। र धेरै जस्तो चाहिँ खानामा मसालेदार खाना अथवा चिया कफी, त्यस्तै गरी तपाईँको स्मोकिङ, रक्सी खाने मानिसहरूमा चाहिँ बढी हुन सक्ने सम्भावना हुन्छ। यसको लक्षणहरू भन्दाखेरि चाहिँ धेरै जसो छाती पोल्ने, त्यस्तै गरी अमिलो पानीहरू आउने, हुलुक हुलुक हुने, त्यस्तै गरी घाँटी दुख्ने, दीर्घकालीन समयदेखि खोकी लाग्ने, ढ्याउ ढ्याउ आइरहने, यो सबै लक्षणहरू चाहिँ जीआरडीकै हुन्छ। यो डायग्नोज गर्ने भनेको चाहिँ लक्षणकै आधारमा हो है। धेरै जसो अब जो बिरामीहरू चाहिँ धेरै ढ्याउ ढ्याउ गरेर आउनुहुन्छ अथवा छाती पोल्यो कि दीर्घकालीन समयदेखि खोकी लागिरह्यो र केही कारण छातीको कारण नभए पनि खोकी लागिरहने, त्यस्तै गरी दाँतमा समस्याहरू आइरहने अनि घाँटी पोल्ने, यस्तो लक्षणहरू धेरै लिएर आउनु भएको बिरामीहरूमा चाहिँ हामीले जीआरडी हो भन्ने एउटा शङ्का गर्छौँ र त्यसपछि चाहिँ हामीले एन्डोस्कोपी गर्न सक्छौँ। एन्डोस्कोपी भनेको चाहिँ एउटा पाइप हुन्छ जुन चाहिँ पाइपमा दूरबीन हुन्छ, त्यो चाहिँ हामीले मुखबाट हालेर आन्द्रा र पेटको केही भागसम्म हेर्छौँ र त्यसले चाहिँ हामीले देख्न सक्छौँ यदि हाइटस हर्निया छ अथवा केही रातोपनहरू आएको छ घाँटीमा अथवा खाना खाने नलीमा घाउहरू भएको छ भने अथवा पेटमै घाउहरू भएको छ, रिफ्लक्स जस्तो साइन्सहरू छ भने त्यसले गर्न सकिन्छ। अर्को चाहिँ पिएच मोनिटरिङ भन्छ, त्यो चाहिँ धेरै ठाउँमा छैन नेपालमा, एक दुईवटा ठाउँमा मात्र छ। त्यो आधारले पनि हामीले डायग्नोज चाहिँ गर्न सक्छौँ, तर धेरै जस्तो लक्षणकै आधारमा हुन्छ। उपचार भन्दाखेरि चाहिँ फेरि मैले भने जस्तै लक्षणकै आधारमा चाहिँ उपचार हुन्छ। के लक्षण छ? अब बिरामीहरूलाई चाहिँ ढ्याउ ढ्याउ बढी आइरहेको छ, हुलुक हुलुक बढी भइरहेको छ अथवा छाती पोल्ने समस्या बढी भइरहेको छ भने चाहिँ अब हामीले त्यसलाई कम गर्ने केही औषधिहरू हुन्छ, एन्टासिडहरू हुन्छ अथवा त्यो एसिड कम गर्ने औषधिहरू हुन्छ जुन चाहिँ हामीले दिन सक्छौँ। तर मेन उपचार भनेको चाहिँ यसमा चाहिँ जीवनशैलीलाई नै परिवर्तन गर्ने, लाइफस्टाइल मोडिफिकेसन जसलाई भन्छ त्यो नै हो। त्यसमा चाहिँ हामीले अब भन्नुपर्दाखेरि थोरै थोरै मात्रा चाहिँ टाइम टाइममा खाने, एकैचोटि बढी मात्रामा नखाने, त्यस्तै गरी खाना खाने बित्तिकै नपल्टिने है, खाना खाएको 2 घन्टा चाहिँ एटलिस्ट पल्टिनु भएन, त्यस्तै गरी धेरै बेर खाली पेट नबस्ने, यदि मोटोपन छ भने चाहिँ मोटोपनलाई घटाउने, वेट रिडक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। त्यस्तै गरी खानेकुरामा चाहिँ धेरै मसालेदार खाना, जे कुराले चाहिँ लक्षण बढाइरहेको छ जस्तै चिया कफी सेवन अथवा मसालेदार खाना, तेलिलो खानाहरू, यस्तो खानेकुराहरू चाहिँ अभोइड गर्ने, स्मोकिङ अथवा रक्सी सेवन गर्नु भएको छ भने त्यो चाहिँ अभोइड गर्ने। अनि त्यस्तै गरी सुत्ने बेलामा चाहिँ सकेसम्म तकिया चाहिँ अलिक ठुलो राखेर टाउको पार्ट चाहिँ अलिकति माथि भयो भने चाहिँ त्यसले त्यो लक्षणहरू घटाउन मद्दत गर्छ। र त्यस्तै गरी व्यायाम चाहिँ राम्रोसँग गर्ने र सकेसम्म निहुरेर गर्नुपर्ने कुराहरू नगर्ने र भारी सामानहरू नउचाल्ने, यस्तै यो गर्यो भने चाहिँ यसको लक्षणहरू केही मात्रामा चाहिँ अवश्य पनि कम हुन्छ। अब मैले धेरै कुरा त भनि नै सकेँ, त्यही पनि फेरि भन्नुपर्दाखेरि चाहिँ खानाको मात्रा चाहिँ एकैचोटि बढी मात्रामा नखाने, हेभी मिल चाहिँ नखाने, सकेसम्म थोरै थोरै मिल तर फ्रिक्वेन्टली खाने, थोरै थोरै टाइम टाइममा खाने, त्यो एउटा भयो। त्यो बाहेक चाहिँ खाना खाने बित्तिकै नपल्टिने, खाना खाएको 2 घन्टा चाहिँ मिनिमम चाहिँ नसुत्ने, नपल्टिने। त्यस्तै गरी यो टाउको भाग चाहिँ केही मात्रामा माथि हुनु पर्यो अरू शरीरको भागभन्दा, त्यही भएर तकिया चाहिँ अलिक ठुलो राखेर सुत्ने। त्यस्तै गरी तपाईँले निहुरेर गर्नुपर्ने काम धेरै लामो समयसम्म नगर्ने, त्यसले पनि रिफ्लक्स बढाउन सक्छ। त्यस्तै गरी तपाईँको व्यायाम चाहिँ गर्ने, तर पेटलाई धेरै असर पर्ने व्यायामहरू चाहिँ नगर्ने र धेरै धुम्रपान सेवन, त्यस्तै गरी तपाईँको रक्सी अनि चिया कफी यस्तोहरू जुन हामीले बढी मात्रामा खाइरहेको हुन्छौँ त्योहरू चाहिँ अलिकति अभोइडै गर्नु पर्यो। यही कुराहरू गर्यो भने चाहिँ लक्षणहरू चाहिँ धेरै नै कम हुन्छ।
खान नहुने कुरा चाहिँ पहिलो चिज चाहिँ उहाँहरूलाई के कुरा खाँदाखेरि चाहिँ लक्षण बढ्छ त्यही नै नखाने हो। हरेक मानिसको डिफ्रेन्ट कुराले गर्दाखेरि लक्षण बढ्न सक्ने हुन्छ। पहिलो चिज चाहिँ म त्यही भन्छु। त्यो बाहेक चाहिँ धेरै मसालेदार खानाले पनि ट्रिगर गर्न सक्छ, त्यस्तै गरी तपाईँको धेरै तेल भएको कुराहरूले पनि ट्रिगर गर्न सक्छ। चिया, कफी, रक्सी, चुरोट यो सबै कुराहरूले चाहिँ बढाउन सक्छ लक्षणहरू। त्यही भएर यो कुराहरू चाहिँ कम मात्रामा सेवन गर्ने अथवा धेरै लक्षण छ भने चाहिँ खाँदै नखाए पनि राम्रो। अब यसको लागि चाहिँ टाइममा व्यायाम चाहिँ राम्रोसँग गर्नु पर्यो। त्यस्तै गरी लाइफस्टाइल मोडिफिकेसन जुन मैले अघि पनि भने यसलाई नै फोकस गर्छु म। औषधि सेवन भन्दा पनि यसको मेन इम्पोर्टेन्स चाहिँ लाइफस्टाइल मोडिफिकेसन हो। निन्द्रा राम्रो हुनु पर्यो, स्ट्रेस कम हुनु पर्यो। त्यस्तै गरी तपाईँको यो खानेकुरामा चाहिँ आफूलाई के खानेकुरा खाँदाखेरि लक्षण बढेको छ त्यो अभोइड गर्नु पर्यो र राम्रो एक्सर्साइज चाहिँ गर्नु पर्यो। यो भयो भने चाहिँ यो लक्षणहरू डेफिनेटली कम हुन्छ।